भोजपुरको भाइरल आमै हुन् है यिनी चाहिँ।
जानेको छ अहिले।
अलिक माथि उचाल्नु, त्यत्रो माथि होइन। लासो फ्याफुल्ला नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत गरे कविता तामाङ राई कविता युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै आरामै कुशलै छु भन्दै म चाहिँ दिउँसोको समय मेरो भिडियो स्टार्ट गरिरहेको छु। लामो समयपछि भिडियो बनायो भने चाहिँ बोली नै अकमकिँदो रहेछ क्या। फेरि
निन्द्रा आयो त्यो छ,
खाजा बनाउँदैछु म चाहिँ, आलु उसिन्दैछु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माम अनि मेरो पुकुली,
निन्द्रा आएको छ जस्तो छ बाबा,
पुकुली यहाँ छ अनि माम यहाँ हुनुहुन्छ।
शीतल भयो।
माम
को ज्वाइँ
तपाईँलाई आलु मिठो लाग्छ?
13 बाजे अनि के त मिठो त।
तपाईँ आलु कुमारी हो नि त। हाम्रो मामको फेभरेट खाजा भनेको चाहिँ आलु, त्यही पनि उसिनेर फ्राई गरेर होइन।
नाम ल्याएको दिँदै भन्यो।
अनि म चाहिँ यहाँ आलु सिटी लगाउँदैछु काली काली कुकरमा। अनि अब यहाँनिर नुन खोर्सानी पिस्नुपर्ने हुन्छ। खोर्सानी र लसुन चाहिँ लाएर कुचाइ, अब कुचाइ भनेको मतलब पिसेँ। अब यहाँ नुन लगाएर चाहिँ म नुन खोर्सानी पिस्छु अनि भेट्ने छु हजुरहरूलाई। अनि साथीहरू अहिले चाहिँ म कहाँ छु भनेर चाहिँ हजुरहरूलाई मेरो भिडियो हेर्नुहुनेहरू सबैजनालाई थाहा छ, थाहा नहुनेहरूलाई चाहिँ म भनिदिन्छु। म चाहिँ अहिले माइतमा छु साथीहरू। हाम्रो नानीहरू चाहिँ न्युने व्रत बस्ने भनेर चाहिँ मलाई यहाँ घर रुङ्न बोलाउनु भएको। खासमा चाहिँ योभन्दा अगाडि नै सुत्केरी खान आएको, 4-5 महिना बसेर गएको, 1 महिना पनि भएको थिएन घर पुगेको चाहिँ। र पनि फेरि आइहालेँ म चाहिँ। मेरो बसाइ चाहिँ यहाँ घर कम माइतमा धेरै भइरहेछ। अनि म चाहिँ यहाँ मेरो छोरीको लागि लिटो तयार गर्दैछु, खाजा लिटो खान्छ मेरो छोरी चाहिँ। अनि हामीलाई चाहिँ आलु उसिन्दैछु।
पठाइदिनु नि।
के गर्दैछ र? खाजा पकाउँदैछ?
खोइ आलु चाहिँ
हाम्रो भोजपुरको भाइरल आमै हुन् है यिनी चाहिँ।
के गर्दैछ, नाच्दैछ भन्दै। सानो फुपा कुमार पो भन्दै म चाहिँ
कसले दिएको तिमीलाई त्यो चाहिँ?
अर्काले अर्काले खोल्यौँ बिस
अनि सामान चाहिँ कुटेर ल्याइदिएनौ?
अनि बत्ती खोल्यौँ।
बदी गएको छ त अनि ढाँट्छौ तिमीलाई।
होइन,
धान कुटेर ल्याइदेऊ है भनेको र हेर नि ढाँटुई कुमारी।
ओ कविताले पठाइदिए भन्छ ऊ सोध्नु।
रक्सी चाहिँ खाएर आयो होइन?
होइन, बिहान चाहिँ खाएँ,
अहिले खाएनौ? दिएन?
खाइनँ खाइनँ।
शान्तिको आमाले दिएन?
ऊ बरु पन्दिला खाइनँ बाटो।
रक्सी खानु पैसा होला तिमीलाई होइन त?
उ ड्युटी खानु
दिउ त छैन हौ। म चाहिँ आलु खाजा पकाउँदै थिएँ। अहिले चाहिँ म यहाँ कान्छी फुपूको घरमा छु। मेरो चाहिँ ठुली कान्छी दुईवटा फुपू हुनुहुन्छ नि त। अनि खाजा आलु बनाउँदै थिएँ। अनि फेरि आमाले बोलाउनु भएर गएको, के बनाउनु भएछ मैले त रोटी र चाना, आलुको चाना पकाउनु भएको रहेछ, रोटी पकाउनु हुँदो रहेछ।
बुङ्चिने के खाएर आउने
अनि बिस्कुट लिएर आएँ। मैले चाहिँ आलु उसिनेको मामले ठिक पार्नु भएछ निकालेर। बुङचिनी माथि छ, धान पिसिदिनु हुँदैछ बडाउले, अनि लिएर आउँछ। आजको हाम्रो खाजा आलु रोटी, भुटेको आलु, उसिनेको आलु।
उता जाने नानीको
इमाम यो बोक्नु, तपाईँ बोक्नु न, यस्तो बोक्नु न,
यहाँ राख्नु यहाँ कहाँ
हो त्यस्तो बोक्नु न,
हरेको जानेको छ अहिले।
अलिक माथि उचाल्नु, त्यत्रो माथि होइन, थम्बनेल खिचेको क्या। गर्नु न,
गएको
भयो राख्नु।
अरे नखिचै बोक्सी जस्तो
अनि यो चाहिँ
गर्दिनँ मैले।
थम्बनेल खिचेकै साथीहरू, नाटकै बेसी भयो क्या मेरो चाहिँ। जे होस् हाम्रो माम ज्ञानी हुनुहुन्छ, मान्नुहुन्छ त्यो भनेको कुरा चाहिँ। खानु अब पङ्का पङ्। म चाहिँ खाजा खाँदैछु नि साथीहरू।
मनीले त खिचेर राखेको होला,
कसले?
मनीले तल ममको खिचिदियो एउटा ठुलो पारेर राख भन्दैछ छोरा आमालाई, आमाले पर
तपाईँले ठुलो पारेर राख्नुलाई राम्रो लाग्छ?
राम्रो हुन्छ त। अस्ति घ्याउमा निकालेको थियो त।
त्यो माथि ठुलो कान्छा बाजे छ नि म्याम, उहाँहरूको माम र बाजेको एकै ठाउँ फोटो राखेर सम्झना जुनीभरिलाई भनेर लेखेको छ नि एउटा फ्रेममा ठुलो।
हो त्यो, हो त्यस्तै त भनेको त।
मलाई चाहिँ हो त्यस्तो चाहिँ मनपर्छ हौ।
खै कस्तो खिचेर राखेको पनि मान्छेले।
तपाईँको र बाजेको क्या,
बाजेको कहाँ छ बाजे,
बाजेको फाल्टै फोटो भए पनि जोड्नु मिल्छ त।
कहाँ छ र? होला नि,
मसँग छ नि फोटो बाजेको,
राख्छ पर्छ यसले। हाम्रो बाजे त राम्रै रहेछ त, मान्छे नराम्रो हुन्छ त,
होइन? मैले बाजे देख्नु नपाए पनि फोटोमा चाहिँ देखेँ नि त।
राम्रो छ नि।
हाम्रो बाजे खस्दाखेरि त हाम्रो नानीहरू कत्रो ठुलो बिहा गरेको थियो होइन कान्छी आनी त?
गएको थिएन म एकमा त, अझै शान्तिको आमाको मात्रै।
ए कान्छी आनीको बिहा गरेको थिएन बाजे खस्दा?
पछि मैले गरेको त माग्नु आयो फेदीबाट, अनि दिनुपर्छ भनेर आनीहरूले गरिदियो।
ए खाजा देखाउनु रोटी यहाँ राखिदिनु न।
रोटी चाहिँ खाने खा,
आलु खानु न, तपाईँको त फेभरेट आलु हो।
ल रोटी पनि खाएँ पुग्यो। राख्दै तेरो साथीलाई
राखिदिन्छु अहिले।
गएर नानी पुऱ्याएर आउँछु भन्छ।
आलु छ त भित्र।
खाजा खुवायो भने पठाउनु, के खान्छ र? बिहान त छिटो पो जानुपर्छ, बेलुका फर्किनु पऱ्यो नि।
को
तिमीहरू पर्सि शनिबार के कहिले जाने घरमा?
कहाँ?
शनिबार जाने भनेको होइन? रोसमा आमाले पुर्याइदिन्छ नि गएर। साथी भनेर चाहिँ हुरुक्कै जान्छ त्यो।
अस्ति त उहाँ पुगिरहेको थियो एक्लै लिनु, अनि
फोटो बिहाको बेला फोटो अझै फोन गर्नु, फोटो भनेछु सेलाओस्।
गाउँको रोटी मिठो भयो।
अन्त यही मिठो लाग्छ अब। रोटी पनि मिठो, तर भुइँ ढाडिन्छ, धेर खानु हुँदैन। अब भात नखायो भने चाहिँ अब
मामासँग खायो खाएपछि भात खानु,
खाने भए खुट्टा ल्याएर खानु, टाउको त लेखी नले, खुट्टा चाहिँ
खुट्टा मात्र त दिनु नि पऱ्यो नि।
ल्याएर खा न। खुट्टा धेर ल्याउने नि, टाउको धेर नल्याउनु। हिँडिहाल्छ पर्सि दिन। नानीहरूले अब खाँदैन, काम नसकुन्जेल। जहिले त खाँदैन होला, के खान्छ?
खान्छ चाहिँ
खाँदैन, बाँड्छ ठुलो कामसम्म। आफ्नो बाउ आमा कहाँ पाउनु है जस्तै भए पनि। छोराको त बाँडेको मैले बजियाहरूको, यसको बाउको केही खाएन, रुएरै बसेँ हौ म त छ्या। यसको बाउ र त्यो यसको पनि बिहे गरेको थिएन नि, सानै थियो।
बिहा चाहिँ गर्छ नि।
अन्त सानै थियो यो त दादा बाउलाई खाना पुर्याइदिएँ भनेर त ऊ जाँतोभरि हेर्ने म पिसाब झाऱ्यो भन्थ्यो यसले बाउ।
के के भन्छ
बजिएको त्यो पिसाब गर्ने यत्रो भएछ नि घाउ आएर अपरेसन गरेर निको भयो बजिएकै
आमालाई भिडियो गरेको भने थाहै छैन
रुएरै बसेँ हौ गाँठी 2-3 महिना त छ्या। सम्झिँदै मासु पनि खान मन लागेन, खाएन। यसको बाजे चाहिँ खा नखा, छोराछोरी सम्झिनु हुँदैन, अब बाँचेकोलाई पो सम्झिने गर्छ भन्थ्यो।
है। हाम्रो बाउ मर्दा चाहिँ बाजे थियो,
ए बाजे अरे
अचम्म कुरा गर्छ मान्छे।
पुरा कहाँ पुऱ्यायो
ऊ चाहिँ थियो। यसका बाबु कता बोलेछ
बाजे त मैले देखिनँ त।
फोटोमा त बाजे कहाँ देखेँ
बाजे त म खस्दाखेरि त म भुँडीमै त थिइनँ,
किन आनीहरू मात्रै जन्मेको
म भुँडीमै थिइनँ। अनि
अनि थिँदै थिएन। ऊ सगे बाउले ल्याएको त थिएन, बिहे गरेको थिएन क्या र बाउ खस्छ बाउको तेरो बाउकै उसमा परान गएको
बाउले बिहा थिएन, म कहाँबाट आउनु? हातमा काखमा
बाउकै अझै तेरै बाउको काखमा यसरी ठोड्याएर राखेको थिएँ, फुसुक्कै भयो।
खानेकुरा पनि कहिले चाहिँ भुटपुरे भयो भने। तपाईँलाई माया लागेन म्याम आफ्नो बुढोको?
तेरा बाबा
रुनु भएन तपाईँ? रुनु भएन त घर मात्र उचाल्नु भयो होला नि।
मान्छेले के भन्छ चल्छ
के भन्छ अरू मान्छेले? रुयो भन्छ।
कति पिरो लगाएको खुर्सानी फेरि जिम्बोको साग होस् त्यसो
जिम्बु त छैन त।
आलु चाहिँ खाइहाल्यो। जसले भोलि बिहान बनाएर खान्छ, 100 रुपियाँ पैसा दिन्छु यो 100।
100 रुपियाँ मात्र दिने?
कति दिनु त्यो दबाई पनि ल्याएर आइज, नल्याए भोलि बिहान म जान्छु म त भनेर
दिनु नि 2-3 हजार। नातिनी मामको गफ फेरि।
यो अल्छी गर्दैछ के
ल्याऊ धान
अब
खाजा खाएर आयो कि?
त्यो रोटी
के खायो भन त?
रक्सी भुसी
आलु खायो न,
रक्सी त तिमीलाई भए पो दिनु।
रक्सी खायो न,
खोइ दिन्छ
न है
भुस पनि
नखाने रे हौ।
ए न
आलु खाने?
आलु पनि म त
मिठो हुँदैन रे हौ।
एकजना खाऊ, यता आऊ त, यता आऊ त,
भुस पनि ल्याएको हो बुङ्चिने।
यता आऊ त।
ए चामल चाहिँ लिएर आएको?
भुस चाहिँ सकेन।
आमाले जे हो सहयोग गर्छिन् कहिलेकाहीँ।
ओए लाने ए लु
अहिले आउँछ हौ, भुस लिनु गएको भुस।
कहाँ अहिले आऊ है। ए भुस ल्याएर आउँछ उता। कुन चाहिँ लिने दिने एउटा यता आउँछ बस्दै।
पहिला खाऊ नि, अहिले एकछिनमा आउँछ। होइन पहिला खाइसक्नु छैन मामलाई हतार उठेर कुद्छ है मान्छे फेरि।
नानी उठ्यो कि हौ? रक्सी झिकेर आएछ अब तिमीलाई।
मातेपछि चाहिँ आँखा देख्दैन र मात्र, नत्र त ज्ञानी छ मान्छे। खानु पनि जे पनि खाएकै छ आमामा, 3 माना खाएको।
अब आलु खाएपछि पकायो टन्बाले।
अब त भात पनि खासै खाइयो होला जस्तो छैन।
भात त खाँदैन, नपका।
के खाने?
के खानु यो आलु खायो पकायो
पास्ता खाने? पास्ता खाने?
कस्तो पाक्छ भने
पास्ता पास्ता
अस्ति पोहोर परार खाएको जस्तो
अँ
होस् है।
माथि छाप्रीमा पाउँछ।
अलिकति ल्याएर आइज नि त भोलि खाने।
भोलि खानु? भोलि त हामी डुल्नु जानु भनेको
कहाँ एक्लै
होइन, हङ्कु जाने भनेको झन्।
एक्लै
रोशनाको मम्मीसँग नि एक्लै जान्छ।
बिदा हुन्छ त हौ।
अनि भोलि शनिबार होइन? ए भोलि शुक्रबार भनेको शनिबार
पर्सि तँलाई त शनिबार त घरमा जाने भन्छ, यहाँ त पुगेको छ क्या, घाउ पो छ।
होइन, नुन हो। नुन लाएर पकायो भने चाहिँ कोकाउँदैन अरे क्या आलुले।
भएन।
पताउनु पो हुन्न। हरियो आलु छ भने पनि नुन लाएर पकायो भने खायो भने कोकाउँदैन म्याम। त्यो मैले उहाँ सोलुखुम्बुमा बस्दाखेरि थाहा पाएको
नुन पो लगाएको रहेछ फेरि। म त कस्तो घाउ आयो
होइन। पाकेको त मजाले।
अहिले।
अस्ति पाकेन भन्नुहुँदैछ, आज त मजाले पाक्यो।
रक्सी भने चाहिँ हुरुक्कै जान्छ क्या।
गला गित्तै भयो अब त नखाउ नखाउ भयो। आलु पनि अझै छ नि, आलु अझै छ नि।
छ भोलि भोलि त्यो कुकर माझ्नु, भरे भात खाने भए खा, तरकारी छ म त खान्न।
म त भात त खाँदिनँ अब त।
यति भयो गाउँमा खाजा खाएपछि मलाई खुवाइ लाग्दैन।
भात चाहिँ खाँदिनँ, आलु चाहिँ खान्छु। यत्रो भइसक्यो मोटा,
ल अब भोलि चाहिँ के खानु इडली
यसो गरेर हेर्नु के यत्रो देखिन्छ अनि उठेर हेरेको
सिधै छ त।
नानी भएर झन् मोटायो है। अब चाहिँ म खाँदिनँ, यति नै सक्यो, यति नै हो नखाने। अब म भिडियो एडिट गर्छु।
नदेख्न त्यो घिनलाग्दो बुढीलाई
भर्खर थाहा परेको भिडियो गरेको।
अब त राम्रो हुन्छ भनेको हुँदैन त।
अब चाहिँ हामीले खाइसक्यौँ साथीहरू। अब चाहिँ बेलुका खाना खाइन्छ खाइँदैन त्यो मलाई थाहा छैन, म चाहिँ खाँदिनँ।
हाड र छाला के छ साला, हाड र छाला
माम झन् खानै हुँदैन, अरू के के दियो भने खानुहुन्छ, भात चाहिँ खानु हुँदैन मामले।
हुँदैन। अब जोबान गयो नानी, ल
पहिलाको जस्तो क्या हुन्छ त हौ अनि। भयो
नखाने भए बासिया छ भने के खानु नि।
यो नलेको भएको चाहिँ म आलु मजाले खान्थेँ, यो ल्याएर हगायो। मैले खाएँ ऊ आलु अनि अलिकति छ भरे रोशना खान्छ।
आलु होला दाम चालेको छ है पैसा, कत्रो कत्रो छ आलु पनि।
ठुल्ठुलो छानेर उसिनेको, माथि माथि यत्रो यत्रो थियो अनि मिठो हुन्छ ठुल्ठुलो, ठुल्ठुलो चाहिँ मिठो हुन्छ भनेर उसिनिदिएको नि।
किन छान्नु तिउन खानु।
मेरो छोरी पनि उठ्न आँटिसक्यो, उठ्न आँटिसक्यो होइन, किरकिराख हेरिरह।
उहाँ गएपछि यस्तै प्रकारलाई के दिन्छ, आफूले नपकाएर खानु पाउने
आलु खान्छ कि लिटो पकाइदिइरहेको छ, लिटो खान्छ कि।
सुक्छ केटी उहाँ गएपछि।
अघि पकाउँदा पकाउँदा सुतिहाल्नु। अब चाहिँ म नानीलाई उठाएर लिटो सिटो खुवाउँछु। अनि आजलाई चाहिँ भिडियो यति नै साथीहरू, भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा भन्दै म चाहिँ आजलाई भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू।
अन्त शनिबार जाने भने आफू उठ्छ है हे बच्चानी
अनि हजुरहरू मेरो च्यानलमा को को नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै छुट्टिन्छु।
नानी
बाई बाई साथीहरू।
कान्छ हात हेर्दैछ तेरिमा।